एभ्रिवान, आज चाहिँ हामी आलु, काँक्रो र गाजरको अचार बनाउन लागेको।
आज दामी कुखुराको झोल मासु बनाएको छ, अथेन्टिक टाइपको छ नेपाली।
म कामबाट आउँदाखेरि बनाएर राख्नु भएको रहेछ।
यस्तो दामी छ।
नमस्ते।
नमस्ते साथीहरू।
सबैजनालाई welcome.
है त साथीहरू, ढिलो नगरी खाऊँ है, आज लास्टै भोक लागेको छ।
आज हामीले बिहानदेखि खाएको छैन।
खाजा खाएको छैन आज हामीले, तातो तातोमा खाइहालौँ र उसलाई टेस्ट गर्नलाई दिँदैछु म है, मैले बनाएको आज।
सुप टेस्ट गरेँ है त, कस्तो छ? मिठो रहेछ।
यतिकै भने कि भिडियो
होइन, साँच्चै नै मिठो छ। मिठो लाग्यो।
त्यसरी भन्ने होइन नि त, मिठो छ भने।
मिठो छ।
दामी हुने हो।
त्यो चाहिँ एक्टिङ हुन्छ नि त।
साथी अलिकति घिउ पनि छ यसमा है त। खाइहेरौँ त ल, सब मिक्स गरेर अलिअलि।
अचार नि त बनाएको मिठो गरेर, काँक्रो, आलु, गाजरको।
यो झोल बनाउनलाई त यार यस्तो खानुपर्ने रहेछ नि त। साथीहरू बिहानदेखि खाजा नखाएको यस्तो मिठो खान लागेको रहेछ। मलाई थाहा थिएन आज यस्तो मिठो भएको छ भनेर।
ल अचार र साग नै क्या मिठो लाग्यो।
आज सबै मिठो भयो। साथीहरू आज अलि धेरै बोलिनँ होला मेरो तर्फबाट, आज फिल्डमा खानु पऱ्यो म। यही हेरेर यसो रमाइलो गर्नु। चर्को भएको छैन।
ठिक्क छ।
साथीहरू मैले ज्वानो हालेँ हो नि त अलिकति, अनि मसलाहरू यसो भुटेर पिनेको सबै।
नेपालको स्वाद छ।
अचार पनि क्या अमिलो ठिक्क छ। आज चाहिँ थपिन्छ जस्तो साथीहरू भात। त्यो रहेछ तिमीसँग विङ्स हालेको थियो मैले तिमीलाई।
खै हेरेको छैन मलाई।
के उल्टो भयो?
हो मलाई सबै।
होइन त्यही होला, हेर त।
ल खान त।
साथीहरू मैले छुट्याएर दिएको हो क्या उसलाई, बिचरा दाँत अलिक कमजोर छ, हड्डी खान सक्दिनँ। फलफल मासु खोज्छे।
विङ्स रहेछ।
त्यो तिम्रै लागि हो कि? साथीहरू म खाने बेलामा धेरै चपाउँछु रे हो, साउन्ड पनि ठुलो आउँछ अरे, कान दुख्छ भन्छ यहाँ, के हो कुरा? यसो भनिदिनु पऱ्यो कि ओभर एक्जाजरेट गरेर भनिरह हो। खान त यस्तो नै हुने होइन र साथीहरू?
साउन्ड चाहिँ धेरै निकाल्यो भनेको हो क्या, मैले धेरै चपायो भनेको होइन। चपाउनु त परिहाल्यो।
खाएपछि साथीहरू होइन ग्राम ग्राम खानु पऱ्यो। कसैले सुन्छ कि जसरी अहिले कहाँ खान्न।
हो।
के हो साथीहरू, अनि नर्वे र ब्राजिल भिड्छ अरे नि त अब। कडा हुने भयो त त्यो गेम त।
तपाईँ चाहिँ कसको सपोर्ट?
म भन्दिनँ, मैले भने कि लोदर लाग्दो रहेछ।
अर्जेन्टिनाको सपोर्ट भनेन?
मेस्सी। साथीहरू हामी मेस्सी है त। मनमा छ रोनाल्डो तर मेस्सी है।
अलिकति अचार।
गर्मी होला।
तर फेरि दिउँसो चाहिँ ठिकै ठिकै छ, बिहान र बेलुका चाहिँ हल्का जाडो हुन्छ।
साथीहरू खोर्सानीको बोटै दिँदा पनि पुग्दैन, के हो? अलरेडी दुईवटा खोर्सानी थियो सागमा, यसमा पनि दुईवटा खोर्सानी हाल्यो अनि एक्स्ट्रा पनि हो। साथीहरू सक्यो त साथी मेरो त।
अचारमा हालेको।
के हुन्छ साथीहरू, हाल्नु हालौँ है अलिकति। साथीहरू हामी थप्छौँ है त, हेर्दै गर्नु होला। ल है साथीहरू, फेरि पनि स्वागत छ सेकेन्ड लटमा। हामी आज चुपचाप गुवाम कि गम खाँदैछौँ। खाने बेलामा आज भोक लागेर पनि होला, धेरै बोल्नै मन नभएको।
काँक्रोको अचारको रेसिपी, चिकन करी झोलको रेसिपी चाहिएमा कमेन्ट डाउन गर्नुहोला, हामी रेसिपी भिडियो बनाइदिन्छौँ है।
मेरो खुर्सानी छ नि यहाँ है। अनि के छ साथीहरू खबर खबर खाबर?
के खाना लिएर बस्नु भएको छ कमेन्ट डाउन गर्नुहोला।
साथीहरू होइन, विदेशमा हुनुहुन्छ भने पनि त्यो सुपर मार्केटबाट पाउने त्यो कुखुराको मासुलाई पनि लोकल तरिकाले कसरी बनाउने भन्ने आइडिया चाहियो भने चाहिँ मलाई सम्पर्क गरौँ है। नेपालको जस्तो स्वाद ल्याइदिन्छु म। तर अलिअलि मसलाहरू चाहिँ हुनु पऱ्यो तपाईँहरूसँग भने यहीँ पनि ठ्याक्कै लोकल कुखुराको जस्तो स्वाद आउने खालले बनाउन सकिन्छ। फेरि त्यस्तो जे पाइदियो होइन है, फेरि एकदम अथेन्टिक नै हो। फेरि तपाईँहरू भन्नु होला त्यस्ता नाथे कुखुरा त कसले सबलाई बनाउनु आउँछ भनेर। नआउने हेर्नु, आउँछ। मासु त यसै पनि मिठो हुन्छ हेर्नु, यसलाई यसो फ्राई गरेर नुन र मसला मात्रै हाल्यो भने मिठो हुन्छ। तर हामीहरू पहिला पहिला नेपालमा बसमा ट्राभल गर्दाखेरि बिच ठाउँमा त्यो हुन्छ नि भोजनालय, त्यहाँबाट बाहिरबाट बास्ना आउँछ नि, ओ त्यस्तो बास्ना चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु।
मलाई मिठो भएर पुरै स्पिचलेस भएर खाइरहेको छु।
साथीहरू, मलाई चाहिँ प्रायः अलि हड्डी हड्डी टाइपको मासु मनपर्छ क्या। तपाईँहरूलाई? तिमीलाई त हो। उसलाई चाहिँ त्यो चिकन नगेट नगेट जस्तो मनपर्छ कि।
नगेट।
अनि के त्यो फल मासु बाहेक केही छैन। त्यही भएर हाम्रो जोडी पर्फेक्ट छ क्या साथीहरू। ऊ मासु मासु खान्छ, म हड्डी हड्डी खान्छु। कुखुराको है फेरि। ए होइन, रियल लाइफ पनि त्यही हो, उसले मेरो मासु खान्छ।
तपाईँले चाहिँ मेरो हड्डी खान्छ त्यसमा।
म हड्डी खान्छु त नि, यहाँ हड्डी छ तिम्रो, यस्तो गर्दाखेरि त खाइहाल्यो नि साथी।
डोमेस्टिक भाइलेन्स भर्खरै प्रुफ दियो उहाँले।
उताबाट है भने।
त्यस्तो मबाट होला त, तपाईँलाई लाग्छ?
यो मासुम चेहरामा नजानुहोस्। त्यस्तो इनोसेन्ट अनुहारमै हुन्छ त्यस्तो। साथीहरूलाई त्यस्तो लाग्दैन भने एकचोटि हाम्रो इन्स्टाग्राम पनि हेर्नु, एउटा भिडियो छ क्या हाम्रो, do you understand the के अरे word that are coming out of my mind भन्ने हामीले एक्टिङ गरेको थियो।
माइन्ड and mouth.
Sorry, mouth. उसले लास्टमा एउटा शब्द भने हुन्छ, I can not believe this भन्ने। त्यसबाट थाहा पाउनुहुन्छ क्या उहाँ कतिको एक्सप्रेसनमा रिस देखिन्छ भनेर।
त्यो त एक्ट आउट गर्नुपर्ने थियो नि त, त्यही भएर गरेको।
सुन्तली सुन्तली जस्तो छ क्या।
को सुन्तली?
सुन्तली।
धर्म सुन्तलीको किन?
यति हो।
सक्यो मेरो।
यो पनि सकियो।
I'm gonna take this tomorrow lunch.
छ अझै? ए, भोलि नि लग।
लाग्छु म त।
अब चाहिँ मजाले पाँचवटै।
खा, पाँचवटै चाटिसक्यो।
साथीहरू, आज धेरै कुरा भएन, किन भन्दाखेरि सबै कुरा पर्फेक्ट पनि भयो खानामा पनि।
हामी
त्यसैले अहिलेलाई चाहिँ एक हातले बाई बाई।